चैत 15 गते तीनकुनेमा आगोको लप्का बीचको आन्दोलनले केवल सडक मात्र होइन, देशको राजनीतिक तापक्रम पनि ततायो। त्यस दिनदेखि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र प्रहरी हिरासतमा छन्। उनको दैनिकी अहिले कविता, ध्यान र आत्मसंवादमा केन्द्रित देखिए पनि भित्रभित्रै उनी नेपालकै राजनीतिक संरचना र विकल्पको गहिरो द्वन्द्व बोकेर बसेका छन्। कुनै समय बीबीसी नेपाली सेवामा काम गर्दा खरो प्रश्न गरेर राजनीतिक दलका नेताहरूलाई र्याखर्याख्ती पार्ने मिश्र अहिले राजसंस्थाको पुनर्स्थापना गर्ने अभिष्टका साथ राजनीतिमा सक्रिय भएर लागेका छन्। वैकल्पिक धारबाट राजनीतिमा आएका उनी अन्तत राजावादी बनेका हुन्। उनको यो वैचारिक परिवर्तनलाई केहीले राजनीतिक प्रयोग भनेका छन् भने केहीले सत्ताको खोजीमा गरिएको मूल्यहीन सम्झौताको संज्ञा दिएका छन्। तर मिश्र स्वयं भने आफूलाई गणतन्त्रले धोका दिएका जनताको आवाज मान्ने गरेका छन्। हिरासतभित्रको सन्नाटा र आत्मसंवाद। प्रहरी हिरासतमा मिश्रको दिनहरू लेखन, ध्यान र मौन संवादमा बित्ने गरेको छ। उनलाई भेट्न आउने केही नजिकका नेताहरू छन्, तर उनले अपेक्षा गरेका धेरै पुराना मित्रहरू भने भेट्न आएका छैनन्। यही मौनताभित्र उनी राजनीतिमा विचारभन्दा मित्रता कमजोर हुन्छ भन्ने चिसो यथार्थसँग जुधिरहेका छन्। हिरासतको शून्यतामा मिश्र कविताको माध्यमबाट आत्मसंवाद गर्छन्। ती कविताहरू निराशाको अभिव्यक्ति मात्र होइन, आत्मबलको पुनर्निर्माण रहेको उनको निकटमा रहेकाहरू बताउँछन्।
लोकतन्त्रमा त्यो सबैको विचारलाई चाहिँ प्रायोरिटी दिने कुरामा चाहिँ लोकतन्त्रले चाहिँ त्यो प्रायोरिटी खोज्नुपर्छ, त्यो विचार चाहिँ आफ्नो ढङ्गबाट प्रस्तुत हुन दिनुपर्छ भन्ने चाहिँ राज्यमा त्यो देखिएन, निरङ्कुश भयो राज्य भन्ने चाहिँ उहाँको बुझाइ छ। विकृत वामपन्थीहरू त्यसमा पनि त्यसले गाँजेको र त्यसमा चाहिँ हाम्रो विचारलाई चाहिँ अझ बढी चाहिँ नि अगाडि बढाउन सकियो भने चाहिँ एउटा समाजलाई चाहिँ सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने उहाँको सोच हो। त्यही अनुरूप चाहिँ उहाँले पनि आत्मविश्वासले पूर्ण भएरै बस्नु भएको छ। उहाँलाई कहिले पनि चाहिँ त्यो मनोबल गिरेको भावना मैले कहिले देखाएको छैन। म हरेकचोटि भेट्न जाँदाखेरि उहाँबाट उल्टै ऊर्जा प्राप्त गरिरहेको हुन्छु।
पार्टीभित्रको मौन विद्रोह। राप्रपाभित्र अहिले असन्तोषको तरङ्ग छ। वैशाख 19बाट कार्यकर्ताहरूले मिश्रको रिहाईको मागमा रिले अनसन सुरु गरेका छन्। राष्ट्रवादीहरूलाई रिहा गर्नुपर्ने नारासहित अर्धनग्न प्रदर्शनको चेतावनीले आन्दोलनलाई चरम मोडमा पुर्याएको छ।
उहाँले एउटा राज्यले चाहिँ एउटा हाम्रो नेतागणहरूलाई चाहिँ लगेर चाहिँ एकदमै अब अमानवीय व्यवहारले चाहिँ राखिरहेको छ, हतकडी लाएर चाहिँ अदालत लगेको समेत देखिएको छ। र हाम्रो चाहिँ माग के भने न्याय गठन गर्नु पर्यो। न्याय गठन गरेर उहाँहरूको चाहिँ अन्यायको लागि चाहिँ हामी जतिखेर पनि लड्न तयार छौँ। इभन हामी महिलाहरू अब हामी सडकमा होइन अर्धनङ्ग भएर पनि आउन तयार छौँ।
उहाँ हाम्रो रविन्द्र मिश्र मात्रै थुनिएको छैन। उहाँ एउटा पार्टीको वरिष्ठ नेता, उहाँ एउटा राष्ट्रवादी नेता। रविन्द्र मिश्रसँग थुनिने हाम्रा सन्तोष राजावादी, के अरे मुलिन्द्र राज भण्डारी, पशुपति खड्का, यावत नौजवान युवाहरू, त्यहाँ राष्ट्रवादी युवाहरू धेरै नै थुनिनु भएको छ नि। तर हाम्रो अध्यक्षहरूले, पार्टीको ठुल्ठुलो नेताहरूले, हाम्रो नेताले, उपाध्यक्षहरूले जोरदार माग गरेकै छ नि।
तर पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको निष्क्रियता र आन्दोलन अराजक भयो भन्ने टिप्पणीले नेतृत्वको प्रतिबद्धतामाथि प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको उनको सामिप्यताका कारण प्रभावशाली लबिङको कमीका आरोप पनि खुलेर आएका छन्। संसदमा पनि राप्रपाले मिश्रको रिहाईका लागि अपेक्षित दबाव सृजना गर्न नसकेको प्रति कार्यकर्ताहरू असन्तुष्ट देखिन्छन्। यद्यपि पार्टी नेतृत्वले भने मिश्रको रिहाईका लागि आवश्यक पहल जारी रहेको दावी गरिरहेको छ।
शान्तिपूर्वक परिवर्तन चाहने शान्तिकामी हामी नेपालीको चाहिँ प्रतिनिधित्व गर्नुपर्ने, हामी धार्मिक स्वभावका पनि भएको हुनाले उग्र नदेखिएका हौँ, तर कोही भन्दा कमीमा हाम्रो नेताहरू छैनन्। हाम्रो अध्यक्ष पनि यसमा भरपुर लागि परेकै हुनुहुन्छ। हामी सब लागेकै छौँ। अधिकांश यहाँका साथीहरू पनि राप्रपाकै केन्द्रीय तहकै साथीहरू बस्नुभएको छ।
राजनैतिक अवसरवाद वा वैचारिक संकल्प। रविन्द्र मिश्रको राजसंस्था समर्थनलाई धेरैले आन्दोलनको वैचारिक ध्रुवीकरण मान्छन्, तर विश्लेषकहरू यो परिवर्तन विचार नभई महत्वाकांक्षा ठान्छन्। विशेष गरी अहिलेको गणतान्त्रिक संरचनाप्रति व्यापक असन्तुष्टि र शासनको अपारदर्शिता राजावादी विचारहरूको पुनर्जागरणका लागि उपयुक्त मौका बनेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता आधारभूत अधिकार अझै पनि सर्वसुलभ छैनन्। युवाहरू विदेश पलायन भइरहेका छन्। राजनीतिक नेतृत्वप्रति विश्वास हराउँदै गएको छ। यही विकृतिका बीच राजसंस्था समर्थकहरू फेरि सक्रिय हुँदैछन्। मिश्र अहिले प्रहरी हिरासतमा भए पनि देशको गहिरो असन्तुष्टि, वैचारिक द्वन्द्व र राजनीतिक विकल्पको बहसलाई पुनः तीव्र बनाएको छ। यो केवल एक व्यक्तिको राजनीतिक यात्राको मात्र नभई देशको दिशाको प्रश्न बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।